लगातार हिट चलचित्र दियकी नायिका अञ्जना बराइलीको नयाँ चलचित्र डोरी शुक्रबारबाट प्रदर्शन भएको छ। एक वर्षभरिमा रिलिज भएको चलचित्र डोरी उनको तेस्रो चलचित्र हो। उनको गत कार्तिकमा पूर्णबहादुरको सारङ्गी र गत जेठमा पुजार सार्की रिलिज भएको थियो। यी दुवै फिल्म हिट भएका थिए। अब उनलाई डोरीबाट एकै वर्षमा हिटमा ह्याट्रिक गर्ने अवसर छ। बिहानी सोमा अकुपेन्सी पनि खासै सुखद देखिएको छैन। यसको मुख्य कारण कमजोर प्रचार प्रसार हुन सक्ने देखिएको छ। यो अवस्थामा फिल्मले व्यावसायिक सफलताका लागि बलियो वर्ड अफ माउथ पाउन आवश्यक रहेको छ। आइतबारबाट भने यो फिल्मलाई बलिउड सुपरस्टार सलमान खान अभिनीत फिल्म सिकन्दर ठूलो थ्रेट बन्न सक्नेछ। देशभर लगभग 100 हाराहारी सो पाएको फिल्मले सेन्सर बोर्डबाट पीजी प्रमाणपत्र पाएको छ, जसकारण 16 वर्ष मुनिका बालबालिकाहरूले अभिभावकका साथमा मात्र फिल्म हेर्न पाउनेछन्। अरुण लामाको निर्देशन रहेको फिल्ममा उनी स्वयं मुख्य भूमिकामा रहेका छन्। उनले फिल्मको कथावस्तु सबैको जीवनसँग कुनै न कुनै रूपले मेल खाने दावी गरेका छन्। निर्देशक लामा स्वयंको लेखन रहेको फिल्ममा प्रवीण खतेौडा, शिशिर वाङदेल, प्रकाश घिमिरे, राज पौडेल, कविता आले, राज थापा, वीरेन्द्र सिंह कुशवाल, शारदा अधिकारी, प्रेम सुब्बा, सजन श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मका निर्माता दिनेश भट्टराई हुन्। कार्यकारी निर्माता राज थापा रहेका छन्। सौरभ लामाको छायाङ्कन रहेको फिल्मको स्क्रिप्ट भने डाक्टर मनोज पण्डितको रहेको छ।